Budhathoki is also here. Hi Tika bro,
Hi hi hi.
कस्तो लागिरहेछ झापाको गर्मी?
मलाई त गर्मी एकदमै मनपर्छ बाई the way, होइन? एसीमा पनि म बस्दिनँ, त्यही भएर मलाई त I don't have any problem with climate.
हजुर,
र अर्को कुरा मेरो चाहिँ के हो भने टिका बुढाथोकीलाई चाहिँ कसैले च्यालेन्ज नगरोस् न। यदि गर्मी हुन्छ भने let's adjust with it, होइन?
Well
So something like that. मलाई मनपर्छ यो गर्मी पनि मलाई फरक पर्दैन, जाडो पनि फरक पर्दैन, because I can cope with climate. कि मलाई च्यालेन्ज नगरोस् यो कुराले, सो that चाहिँ गर्मी घाम पानी केही पनि नभनिकन we can work के, यो एटिट्युडले चाहिँ। त्यही भएर अहिले हामी कहाँ जाँदैछौँ होइन, अशोक दर्जीकोमा जाँदैछौँ।
हामी स्टिल वर्क अशोक दर्जीको घरमा।
अहिले यति साँच्चै भन्यो भने कति बज्यो भन्दाखेरि चाहिँ इट्स 12 नुन हुन आँट्यो होइन। अब यति गर्मी छ यहाँ, तर पनि हामी चाहिँ काममा गइरहेको छौँ, पेन्टिङको कामहरू गराउनु छ।
रिक्वेस्ट होल होइन नेपाली दाजुभाइहरूलाई चाहिँ 2 गते चाहिँ प्लिज अशोकको घर हामी भित्राउँदैछौँ अशोकलाई एज वेल। अनि सो that जति पनि सहयोग गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हृदयबाट म तपाईँहरूलाई अनुरोध गर्दछु कि हामी सबैले सहयोग पनि गरिसकेका छौँ र यो ग्रान्ड खुसियालीमा, यो सबै संसारभरिले देखेको खुसियालीमा प्लिज।
होइन, यो चाहिँ एउटा कुरा यस्तो रहेछ क्या डिजे,
हजुर,
यो कुरा चाहिँ कस्तो रहेछ भने यो ऐतिहासिक एउटा क्षण हो क्या यो ओपनिङको डे चाहिँ। किन भन्दाखेरि हामी चाहिँ कोही पनि व्यक्तिको चाहिँ ऊ त्यसको लागि चाहिँ भनौँ जस्तो अशोक दर्जीको कुरामा अशोक दर्जी धनी थिएनन् अथवा सम्पन्न थिएनन् नि त। उसले त ऊ जन्मेदेखि र उसको बा आमा जति वर्ष हुनुभयो आज 40 वर्ष होला होइन, उहाँहरू चाहिँ 40 वर्षदेखि नै त स्ट्रगल गर्नु भएको छ नि त। किनभने कुनै दिन पनि उहाँहरू चाहिँ एकदमै महलमा बसेर एकदमै सम्पन्न भएर फेरि कुनै एउटा होइन विपत्तिले गर्दा या केही भएर चाहिँ उहाँहरू चाहिँ फेरि चाहिँ त्यसरी नाजुक अवस्थामा आउनुभएको होइन नि त। गरिबीको रेखा मुनि पनि भन्दिनँ म यो परिवारलाई चाहिँ होइन, रेखाभन्दा पनि धेरै मुनि त्यसको पातालमा हुनुहुन्थ्यो। किनभने चाहिँ अब अहिले पनि हामी यहाँ दमकबाट गइरहेको छौँ, दुई तिन किलोमिटरको रेन्जमा छ होइन। अब त्यहाँनिर चाहिँ त्यस्तो ठाउँमा एउटा हुन्छ नि बाँसघारीको बिचमा समाजै रहेन रहेछ क्या, त्यहाँ म त छक्क पऱ्यो। अहिले दिउँसो जान पनि डर लाग्छ हजुर त्यहाँ होइन। त्यो भएको कारणले चाहिँ त्यसरी लाइफ 40-50 वर्ष जन्मेदेखि होइन बिताइरहेको मान्छेहरू चाहिँ आज कुरा हो।
I think यो चाहिँ कस्तो लाग्छ भने होइन दाइ, यो चाहिँ अशोकलाई भगवान्ले यस्तो मान्छे पठाएको थियो होइन, जुन मान्छे चाहिँ राम्रै टिमसँग आएर होइन, किनकि आज हामीले अशोकलाई एउटा गीत लिएर सीमित मात्रै गरेनौँ, यानि कि हामी कन्टिन्यू मान्छेहरू झगडा गरे के गरे होइन, कता कता पुगे, त्यही पनि हामी यो मान्छेको कुरा नसुनी still now we are working र डे बाई डे हामी वर्क काम गर्नको लागि यसरी नै खटिरहेका छौँ।
हजुर, हो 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 हो।
एक्ज्याक्टली हामी चाहिँ अशोक दर्जीको निर्माणाधीन घर which is under construction त्यहीँ पुगेका छौँ। You can see
सबै रमाइलो क्या रमाइलो टिभीलाई आजै सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो सम्पूर्ण खुराकहरू जस्ताको तस्तै तपाई सामु पुग्नेछ।
है the imagine view from here. अशोक दर्जीको घर जस्तै इमेजिन ठाउँमा छ, you can see from here. माथि छ अनि this house is being imagine, you can see. Anyway घर एकदमै राम्रो बनेको छ, सोचेको भन्दा पनि राम्रो। You can see अशोकको बाबा पनि हामीसँगै हुनुहुन्छ। ढोका चाहिँ हामीले यो खालको लगाएको छौँ, तपाईँ देख्न सक्नुहुन्छ है। होइन, एकदमै राम्रो फ्यान्सीबाट छ। अनि सिटिङ यो चाहिँ तपाईँको टिभी राख्ने, हामी चाहिँ वाल सोकेस हुन्छ नि, यहाँ चाहिँ तपाईँको टिभी बस्छ। साथै यहाँ तपाईँको सोफाहरू पनि हामी यतै राख्छौँ, तपाईँ देख्न सक्नुहुन्छ। हाम्रो टाइल्सको काम पनि कम्प्लिट भएको, त्यसै गरी जिप्सन स्पेसल्ली हाम्रो सिलिङको काम जुन भइरहेको छ हाम्रो सुरेश भाइले गरिदिनु भएको छ, उहाँलाई एकदम thank you. अनि तपाईँ देख्न सक्नुहुन्छ हामी नेपालीहरूले बनाइएको घर हो यो, सानो पहलमा, सो that कि घर चाहिँ इमेजिन खालको बनाउन खोजिरहेको छौँ। माथि सिलिङको काम यस्तो सिकिसकेको छ है। अनि अशोकको बाबा मम्मी सबै होल टिम चाहिँ लागेर खटिराख्नु भएको छ। एकदमै चेन्जेस आइरहेको छ, ड्रास्टिक चेन्ज। अनि तपाईँको त्यो किचन you can C, यो हाम्रो किचनको काम पनि भइसकेको छ। हाम्रो डोर यसरी बनाइएको छ यहाँ चाहिँ, you can C एकदमै राम्रो छ किचन।
पनि हालिसकेको रहेछ होइन। अशोकको मम्मीलाई त सबै चलाउन आउँछ आउँदैन, सामान एकपल्ट सिकाउनु पर्ने रहेछ होइन। सबै नयाँ सामान लिएर हालेपछि
नयाँ सामान आयो भने त अब
एक दिन चाहिँ ट्रेनिङै दिनुपर्ने रहेछ, फ्रिज खोल्न
अब फ्रिजहरू हुन्छ सबै त्यो क्यामेरा
अन्त मिलाउनु पर्छ धन्न। अशोकको बाबा कस्तो लागिरहेछ नि? बोल बताउनु न।
एकदम राम्रो,
घर त एकदम राम्रो, किचन कस्तो लाग्यो तपाईँलाई? किचन
किचन एकदम राम्रो लाग्यो,
राम्रो लाग्यो? राम्रो पनि बनाएको छ नि त होइन?
राम्रै बनाएको छ, राम्रो त भइहाल्यो।
त्यही त, राम्रो काम गरेको छ, राम्रो काम गरेको अवश्य त्यसै पनि राम्रो हुन्छ। अनि चन्द्र दाई, हाम्रो चन्द्र दाई पनि एकदमै खटिराख्नु भएको छ।
खुसी लाग्यो।
जिप्सन कहाँबाट सिलाउँदैछ?
ओहो, जिप्सन लाइन भएपछि त
काम कसरी के त
अब यता गएर त्यो हुँदैछ।
सबै परिवार लुगा खाना खानुभयो?
डोजर आएन हौ यहाँनिर।
डोजर के भयो?
के भयो भाइ?
ए डोजर के भयो हजुर? डोजर नमस्कार।
तपाईँ देख्न सक्नुहुन्छ होइन, घर चाहिँ म्याजिक भइसक्यो, खस्दै खानु किचन पनि एकदम राम्रो सेटअप भइसकेको छ।
ल डोजर ल्याउनु, डोजर ल्याउनु होइन।
ढोका पनि एकदमै बेटर, ढोका पनि एकदमै थ्याङ्की चाहिन्छ।
मलाई त यो दामी लाग्यो क्या।
सबै रमाइलो क्या रमाइलो टिभीलाई आजै सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो सम्पूर्ण खुराकहरू जस्ताको तस्तै तपाई सामु पुग्नेछ।
सिलिङ सबै सिलिङ हुन्छ होइन, ढोका पनि एकदमै पर्फेक्ट खालको छ।
यहाँ पनि हुन्छ होइन सिलिङ? सिलिङ चाहिँ भयो भने सट्ट सुहाइहाल्यो
यहाँ हेरौँ त, टाइल्स फुटेर आउँदो रहेछ, पुग्दैन कि के हौ?
पुग्दैन होइन।
हाम्रो ठेकदारजीले पनि एकदमै
यो भित्रकोलाई त अलिअलि केही हुन्न, फरक पर्दैन। त्यो टुक्रालाई बरु नि जति गएको छ त्यसलाई अलिकति काट्नु होला। के गर्नुपर्छ भने यहाँनिर तपाईँले यहाँ पनि
फाइनल्ली हाम्रो घर चाहिँ सिद्धिन आँटेको छ। ठेकदार साहब पनि एकदमै पोजिटिभ भएर एकदमै छिटो गर्न लागिराख्नु भएको छ।
त्यसपछि यहाँ कतिवटा
राम्रै गर्दैछु।
एनिवे
बिजु you can come here.
यस Okay,
यहाँ
घर चाहिँ you can see.
होइन बिजु के गर्ने हो भने मात्रै बेड राख्ने कसरी? अनि यहाँ दुईवटा भयो भने यो चाहिँ अशोकको हो होइन। अशोकको रुम चाहिँ हामीले के गर्छौँ भने यहाँ सिङ्गल डबल बेड हुन्छ, यहाँ डबल बेड हुन्छ, उसको गिफ्टहरू हुन्छ, यहाँ ऱ्याकहरू हुन्छ, अशोकको छुट्टै हुन्छ, यहाँ चाहिँ एउटा मात्रै हुन्छ। अनि यहाँनिर चाहिँ यहाँनिर तपाईँको यो भित्तामा टिभी भयो, यहाँ एउटा सोफा, यहाँ पनि एउटा सोफा सट्ट होइन, यतापट्टि सोफा पुरै यसरी यसरी सोफा, यहाँ पनि सोफा, यहाँ टिभी, यहाँ तपाईँको टी टेबल होइन। अनि यहाँनिर अरू गिफ्ट्स आइटमहरू हुन्छ, यहाँ सक्नुहुन्छ होइन। त्यो चाहिँ सिधै यहाँ आउनुहुन्छ, यहाँनिर बस्नुहुन्छ, तपाईँहरूसँग एनी टाइम फ्रिज हुन्छ, पानी। अब पुरै सिक्नु पऱ्यो, बुझ्नुभयो नि?
पानी चिसो बनाउनु
किनभने यो घर बनाएर घर मात्रै बन्नेको होइन, तपाईँहरूलाई अबको वर्षौँ वर्षसम्म चाहिँ होइन हेरिन्छ। त्यस कारण तपाईँहरूले कस्तो कुरा सिक्नु पऱ्यो भने यहाँ गेस्ट आउने बित्तिकै, किनभने तपाईँहरूले अब आफ्नो काम कर्म त छँदैछ नि होइन, काम साम गरिहालिन्छ। मान्छे आएको बेला चाहिँ झन्झट नमान्ने, एटलिस्ट चिसो पानी स्प्राइट सिस्प्राइट भइहाल्छ, त्यो दिने होइन, आउँछ गफ गर्नुहुन्छ, जानुहुन्छ होइन। अनि अशोकको रुम भइहाल्यो भयो। अब कोही मान्छे सुत्नु पर्ने पनि हुनसक्छ, कोही आयो अबर परेर आयो नि त, आज अशोकमै बस्छु भन्ने पनि त हुन्छ होइन। त्यस्तै खालको कोही आउनुभयो भने चाहिँ सिधै उहाँलाई चाहिँ यताको रुममा पनि सुताए भयो होइन। अशोकको रुममा, अशोकको बेडमा चाहिँ गेस्ट भन्दाखेरि गरेन, मिलायो होइन। अब त्यसलाई त्यति धेरै युटिलाइज नगर्नु होइन। अरू तपाईँहरूको कतिजना परिवार होला? दुईजना तिनजना छोरी अहिले बस्ने कतिजना हो यो घरमा?
कान्छी ल्याउन
यो घरमा तिनजना, पाँचजना।
यो घरमा कतिजना बस्नुहुन्छ?
पाँचजना ल्याउन कान्छी।
पाँचजना त हो नि, तिनवटा छोरी दुईजना बुढाबुढी।
कसको घर हो यो? यो कसको घर हो?
भनेपछि के गर्नु भने
यहाँ डबल बेड एउटा यता हुन्छ, एउटा यता।
हो यताले भनिदिनु त, यो कसको घर अरे?
यहाँनिर दुईवटा राखिदिने कि एउटा?
अच्छा कहिले भनिदिनु त, यो कसको घर अरे? यो कसको घर अरे नानी?
त्यही त, तपाईँहरू दुईजनालाई भयो, सिङ्गलमा दुईवटा छोरी पुगिहाल्छ होइन, त्यही हो।
हो कस्तो छ हाम्रो घर? राम्रो छ कि छैन?
अनि यहाँनिर पनि एउटा बेड ठुलो जहाँ ठुलो राखिदिने एउटा, अनि एउटा सानो पनि राखिदिने होइन।
राम्रो छ। कसले बनाइदिएको यो घर? कसले बनायो यो घर? को अङ्कलले?
यहाँनिर सानो बेड राखिदिने क्या।
को अङ्कलले?
यस्तो गरौँ न, एउटा बेड राखिदिनु, एउटा सोफा सेट राखिदिनु, अनि यहाँ एउटा सोफा सेट।
हो घर राम्रो छ है। अब 2 गते घर सरेपछि आफ्नो घर टिभी पनि हुन्छ, टिभी पनि हेर्छ होला नि त होइन अशोक दादाको गीत हो।
ए हो हो, ए हिँड्नु पऱ्यो भने ठिक छ, यहाँबाट यसरी हिँड्छ होइन, यो ढोकाले निस्किन्छ, यहाँ त सोफा राख्नै मिल्दैन।
एनिवे अशोकको बहिनी पनि
अनि यो मिलाएर कसो भने
आज हुनुहुन्छ हामीसँगै।
एकदमै खुसीको क्षण हो यो चाहिँ।
उस्तै मान्छे या त तपाईँहरू आउनुहोस्, कहिलेकाहीँ बस्नुहुन्छ होइन।
होइन, यहाँ तपाईँले ठिक भन्नुभयो।
ओके, एनिवे अशोकको बहिनी ल यता जानु एकछिन ल, म मिलाउँछु।
अब के गर्नु पऱ्यो भने यस्तो खालको एउटा सोफा राखिदिउँ, एउटा यस्तो सोफा राखिदिउँ, एउटा यस्तो सोफा राखिदिउँ होइन, अनि एउटा सिङ्गल बेड चाहिँ यता राखिदिउँ।
यतिकोमा सिङ्गल बेड यत्र, किनभने
हामीले गर्न खोजेको 2 गते, किनकि हामी एनी how हामी सर्नुपर्ने छ होइन।
पनि हुन्छ, कोठ्याएर फेरि सोफाहरू टारेर एउटा बेड त्यहाँ राखिदिउँ, यहाँ दुईटै बेड राखिदिउँ, एउटा ठुलो बेड एउटा सानो
हामीले 2x2 को बोर्ड हालिरहेको छौँ फल सिलिङ है, एकदमै राम्रो डिजाइनको छ,
दुईवटा बेड, यहाँ दुईवटा, यहाँ दुईवटा, बरु यहाँ चाहिँ नराख्नु। अब यताको के भयो त?
दिएको छ।
दाजु समय उता लुगा नापेर फेरि आउला नि, छोडिदिन्छ नि हामी। जो त हामी नै छोडेर लिएर जान्छ हामी।
म पनि त्यहाँ
यो कसको हो?
अशोकको घर जुन चाहिँ हाम्रो कार्यक्रमको लागि स्टेजहरू चाहिँ यहाँ बन्नेछ। हामी जेसिबी लगाइरहेका छौँ अशोक बाबुको घरमा।
छैन, बाँसै छैन अनि के हो?